भिडियो ध्यान दिएर पुरा सुन्नुहोला। सुनिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। र साथसाथमा यदि कुनै पनि ज्योतिषी अथवा अनलाइन सम्बन्धी वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल स्क्रिनमा रहेका वाट्सएप नम्बर मार्फत अथवा फेसबुक मेसेन्जर मार्फत पनि तपाईँ मसित जोडिन सक्नुहुन्छ। यसको डिटेलमा मैले जानकारी अन्तिममा भिडियोको अन्तिममा पनि राख्नेछु र स्क्रिनमा दिएको नम्बरबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरैमा चाहिँ सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँको एउटा लाइक, सेयर र सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ। तपाईँहरूको आशीर्वादको कारणले गर्दा हामीलाई यो भिडियो बनाउने हौसला जोस जाँगर पनि बढिरहनेछ। त अब ढिला नगरिकन विशेष कुरा बताउन गएँ। पहिलो कुरा त तपाईँको लग्नको मालिक बृहस्पति देवता, जुन देवलोकका पनि गुरु, 33 कोटी देवताका पनि गुरु, 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देवताको प्रभाव तपाईँलाई अब यहाँ सप्तम स्थान केन्द्र स्थानमा बसेर लग्न र चतुर्थ स्थानको स्वामी बनेर केन्द्र स्थानमा सप्तममा आएर बस्दै गर्दाखेरि एउटा मदन क्रीडा, काम क्रीडा, वैवाहिक जीवन सुख, बिजनेस पार्टनर क्षेत्रमा तपाईँलाई गर्ने ससुराली पक्षबाट सुख, यी सम्पूर्ण कुराको तपाईँलाई लाभ हुने स्थानमा आएर बृहस्पति बस्दै गर्दा एउटा केन्द्रको मालिक, दुईवटा केन्द्रको मालिक केन्द्रैमा आएर बस्दा त्यस्तो किसिमको महान राजयोग बनेको छ, कुलदीपक योग बनेको छ, गजेटेड अफिसर बनाउने खालको योग बनेको छ, गजेटेड अफिसर बनाउने खालको योग पनि छ भने साथसाथमा तपाईँलाई उच्च कोटिको आध्यात्मिक उन्नति, एउटा लग्नको मालिक यहाँ आउँदै गर्दा रूप रङ्ग वर्ण तपाईँको व्यक्तित्वमा यति निखार हुनेछ कि यति बेला तपाईँले कुनै पनि काम गर्नुभएको छ अथवा कुनै पनि नयाँ सुरुवात गर्न आँट्दै हुनुहुन्छ भने या पुराना कामको निम्ति गरिरहनु भएको छ भने पनि तपाईँलाई यस्तो महान योग बन्नेछ जुन तपाईँबाट मान्छे यति प्रभावित हुनेछन्, तपाईँलाई देखेर, तपाईँलाई भेटेर, तपाईँका कुरा सुनेर मान्छे अत्यन्तै मोहित हुनेछन्, लालायित हुनेछन्। तपाईँ यस्तै बन्ने खालका एउटा प्रेरणाको स्रोत तपाईँ बन्न सक्नुहुनेछ। तपाईँलाई मान्छेले गुरुको रूपमा या एउटा प्रेरणाको स्रोतको रूपमा लिन सक्नेछन् भने चतुर्थ स्थानको स्वामी बनेर यहाँ आउँदै गर्दा गाडी, वाहन, जग्गा, जमिन, भूमि, मान सम्मान, सत्ता, अधिकार, योग, लोकसेवामा अथवा माताको आशीर्वाद कृपा तपाईँलाई प्राप्त हुनेछ। लोकसेवामा तपाईँ पास हुनुहुनेछ। सरकारी क्षेत्रमा या एउटा यस्तो किसिमको तपाईँले लोक प्रियता तपाईँले पाउनुहुनेछ। यदि तपाईँ कुनै पनि पिएचडी गर्दै हुनुहुन्छ या अथवा आफ्नो नामको अगाडि डाक्टर, पिएचडी केही लगाउँदै हुनुहुन्छ, कुनै एउटा यस्तो विशेष उपाधि तपाईँले पाउन सक्नुहुन्छ, मान सम्मान, पद प्रतिष्ठा तपाईँलाई मिल्नेछ। घर नयाँ किन्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ अथवा लेनदेन कुनै पनि गृह सम्बन्धी लेनदेनका कारोबारहरू तपाईँको यति बेला हुन सक्ने सम्भावना पनि रहेका छन्। तर चतुर्थ अढैया पनि भएको कारणले गर्दा अलिकति छातीमा समस्या आउन सक्छ, माताको स्वास्थ्यमा पनि खराबी बनाउन सक्छ या माताबाट तपाईँ टाढिन सक्नुहुन्छ, आमाको वियोग हुन सक्छ या यदि तपाईँ मातृभूमिबाट टाढिएर विदेशतिर अन्त कतै पनि जान सक्नुहुन्छ या आफ्नो स्थानबाट यदि सरकारी क्षेत्र जागिर नेपालमा जमेर बस्नुभएको छ भने पनि कहीँ न कहीँ यस्ता केही न केही आवश्यक कामले गर्दा।